अर्जेन्टिनाका सुपरस्टार लियोनल मेस्सीलाई प्रतिबन्धको खतरा बढेको छ। बिहिबार बिहान अस्टिनमा सम्पन्न MLS all star खेलमा मेस्सी अन्तिम समयमा अनुपस्थित भएका थिए। इन्टर मायामीका कप्तान समेत रहेका मेस्सी र जोर्डी आल्बा दुवैजना खेलमा सुरुवातबाटै मैदान उत्रने तयारीमा थिए, तर खेलको केही घण्टा अघि मात्रै इन्टर मायामीले एमएलएसलाई मेस्सी र अल्बा दुवै नखेल्ने जानकारी दिएको हो। एमएलएसको नियमअनुसार अल स्टार खेलका लागि छनौट भएका खेलाडीहरू खेलमा उपस्थित हुनै पर्ने हुन्छ, तर घाइते भएका खेलाडीको हकमा भने यो लागू हुँदैन। यसअनुसार मेस्सी र अल्बालाई एक खेलको प्रतिबन्ध लाग्न सक्ने चर्चा चलेको छ। यस्तो भएमा यस सप्ताहन्त हुने इन्टर मायामी र एफसी सिन्सिनाटी बीचको खेल यी दुई खेलाडीले गुमाउनेछन्। सन् 2023मा एमएलएसमा भित्रिएका मेस्सीले त्यस यता लिगमा व्यापक प्रभाव पारिरहेका छन्। 2022को विश्वकप जिताएपछि आएका उनी अहिले लिगको सबैभन्दा ठूलो अनुहार हुन्। उनको आगमनसँगै एमएलएसको अन्तर्राष्ट्रिय लोकप्रियता बढेको छ भने टिकट बिक्रीमा पनि अभूतपूर्व रूपमा वृद्धि भएको छ। यता मार्कस रासफोर्ड सिजनभरको लोनमा लालिगा क्लब बार्सिलोनामा पुगेपछि आफू घरमै जस्तो महसुस भइरहेको बताएका छन्। 27 वर्षीय इङ्ग्लिस फरवार्ड म्यान्चेस्टर युनाइटेडबाट सुरुवाती रूपमा 12 महिनाको लोन सम्झौतामा बार्सिलोनामा पुगेका हुन्। बार्सिलोनाले सन् 2026मा 35 मिलियन युरोमा उनलाई स्थायी रूपमा अनुबन्ध गर्ने विकल्प पनि राखेको छ। ग्यारी लिनेकर पछि बार्सिलोनाले अनुबन्ध गरेको उनी पहिलो इङ्ग्लिस खेलाडी हुन्। बार्सिलोनाले गत सिजन लिग र कपको दोहोरो उपाधि जितेको थियो। रासफोर्डले आफ्नो बाल्यकालदेखि खेलेको क्लब युनाइटेडका लागि गत डिसेम्बर यता खेल्न पाएका थिएनन्। प्रशिक्षक रुबेन आमोरिमले उनलाई टोलीबाट हटाएपछि उनले 2024-25 को दोस्रो भाग एस्टन भिलामा लोनमा बिताएका थिए। निकै उत्साहित छु, यो त्यस्तो क्लब हो जहाँ मान्छेका सपना पूरा हुन्छन्, यहाँ ठूला उपाधि जितिन्छन्। रासफोर्डले भने, क्लबको दर्शन र मूल्य मेरो लागि धेरै अर्थ राख्छ। मलाई यहाँ घर जस्तो लागिरहेको छ। यहाँको पारिवारिक वातावरण र उत्कृष्ट खेलाडीले आफ्नो क्षमता देखाउन सक्ने ठाउँ हुनु नै यहाँ आउनुको मुख्य कारण हो। उनले अर्को कारण भनेको प्रशिक्षक हान्सी फ्लिकसँगको संवाद भएको बताए। उनले थपे, उनले गत सिजन जुन सफलता पाए त्यो शानदार थियो। त्यति युवा टोलीसँग यति सफल सिजन बिताएर अझ राम्रो गर्न चाहने उनीप्रति म प्रभावित छु। यसले मलाई क्लबप्रति लागेको विश्वास पुष्टि गर्यो। अब म बार्सिलोना वे सिक्न आतुर छु। बार्सिलोनामा बस्दासम्म रासफोर्डको सम्पूर्ण तलब क्लबले नै बेहोर्नेछ। उनले तलब घटाउन सहमति जनाएका छन्। युनाइटेडले उनको तलब सूचीबाट नाम हटाउँदा आगामी 12 महिनामा 14 देखि 15 मिलियन पाउन्ड जोगाउने अपेक्षा गरिएको छ। इङ्ल्यान्डका यो अन्तर्राष्ट्रिय खेलाडीले मंगलबार नयाँ टोली साथ पहिलो पटक अभ्यास गरे र बिहिबार जापान जान लागि एसिया प्री सिजन टुरका लागि टोलीमा सामेल हुने अपेक्षा गरिएको छ। यो सँगै रासफोर्डले आफ्नो करियरमा पहिलो पटक प्रिमियर लिग छाडेका छन्। उनले 2016मा युनाइटेडबाट डेब्यू गरे यता 426 खेलमा 138 गोल गरेका छन्। क्लबका लागि 5वटा प्रमुख उपाधि जितेका छन्। युनाइटेडको इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीको सूचीमा उनी 15औं स्थानमा छन्। उनी युनाइटेडको एकाडेमीका उत्पादन हुन्।